उद्देश्यको साथमा मानवतावादी पार्टीले बागलुङले चाहिँ अथवा नेपालभरि समग्र चाहिँ के गरेको छ त, मानवतावादी पार्टीले हामी सबै मानव समान रूपले गएर बाँच्छ। हेर्नुहोस् त, अहिलेसम्म हामीमाथि अन्याय भयो, हामीसँग विभेद भयो, हामी लड्नुपर्छ, हामी हत्या हिंसा गर्नुपर्छ भन्ने पक्षको पार्टी यो होइन। मानवतावादी पार्टीको के हो त, हिजो उहाँहरूले हामीले जे जे गरे पनि हामीले उहाँहरूलाई क्षमा गर्दै, जसरी चाहिँ बिहान घाम झुल्किँदा पनि पापीको लागि पनि झुल्किन्छ, धर्मीको लागि पनि झुल्किन्छ अनि अधर्मीको लागि पनि झुल्किन्छ भने जस्तै मानवतावादी पार्टीको उद्देश्य त्यही भएको हुनाले र हाम्रो 2079 सालदेखि अहिलेसम्म हाम्रो दलितको वडा अध्यक्ष हुँदै गर्दा उहाँप्रति आएको चुनौतीहरू, उहाँले चाहिँ गर्नुभएको अनुभवहरू र हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ हाम्रा वडा नम्बर 3 का, धोरपाटन नगरपालिका वडा नम्बर 3 का स्वर्गीय कमरेड वडा अध्यक्ष खिम सुनारज्यूले पनि आफ्नो भनाइहरू र आफ्नो विचार राखिदिनका लागि म उहाँलाई हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रमले। मानवतावादीका हाम्रा भक्त सरलाई पनि हामीले अस्ति केही समय पहिले चाहिँ उहाँसँग चाहिँ भेटघाट भएको थियो। र यो मानवतावादी पहिले दलित पार्टी भने हाम्रो भूभागमा 2000 कति 74 सालमा हो कि होइन, 74 सालमा स्थानीय तहको चुनावमा चाहिँ चर्चितमा आएको थियो। तर चाहिँ के कारणले गर्दा चाहिँ त्यो स्थापित हुन सकेन। अब दुईजना माथि हाम्रामा साथीहरू चाहिँ लुल्ली र अनि गाउँ गाउँमा गएर चाहिँ त्यस्तो व्यवस्थित गर्न नसक्दाको कमजोरी पनि हुनसक्छ, मलाई त्यस्तो लाग्छ। किनभने उहाँहरू सिर्फ भोटको समयमा दुईजना घुमेर पर्ची बाँडेर हिँड्नु भएको थियो। त्यसले चाहिँ कहिले पनि हामीले चाहिँ मानवतावादी र चाहिँ दलित पार्टी दिन सम्भव थिएन। र त्योभन्दा पहिले चाहिँ पुरै चाहिँ टोल टोलमा अब गाउँ गाउँमा गएर चाहिँ व्यवस्थित ढङ्गले चाहिँ गरे।